मेरो धारणा त अब त्यही हो, एक लाइन छ। दियोका छेउमा नहल्लाउ नाङ्ला बोकेका हातहरू, हावाको झोकाले निप्छ दियो जन्मिन्छन् अँध्यारा रातहरू।
सही हो, सही हो।
यो उपमहाकवि केदार प्रसाद घिमिरे।
जाँदै हुनुहुन्छ दिदी?
हजुर, भित्र जाँदैछु।
केही सन्देशहरू लिएर जाँदै हुनुहुन्छ यतातिरबाट पनि?
आज रविबार हो, कुरा क्लियर छ।
रोडभन्दा पारि
यता मिडिया छ क्या,
अगाडि पारि जानुहोस् न, पारि जानुहोस्, पारि जानुहोस् होइन, पारि जानुहोस्
सेलिब्रिटीहरूलाई राखिदिनु न,
होइन, भित्र हुन्न, बाहिर बाहिर 5 मिनटपछि है, सोध्नु पर्छ एकछिनपछि।
एउटा फेस भ्यालु भएको कलाकारहरूले उहाँहरूलाई त त्यसो राखिदिनु पर्छ, उहाँहरूलाई त भित्र राखिदिनु।
तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्छु।
भिडियो।
निर्देशन त होला तपाईँहरूले अलि यति मानवीयता पनि राख्नुहोस् है, मानवीयता राख्नुहोस् हजुरहरूले थोरै। अर्डर त छ, हामी प्रेसर गर्दैनौँ, मानवता चाहिँ राख्नुहोस्।
बिजी हुनुहुन्छ,
हो, त्यसरी भन्नुहोस्। हामी एकदम
सामान्य मानिस र अलि
रोडभन्दा पारि
एउटा संवेदनशीलता बुझ्नुहोस्, तपाईँ जति प्रेसर गर्नुहुन्छ नि त्यति त्यो विस्फोट हुन्छ, त्यो कुरा विचार गर्नुहोस्। तपाईँहरू नि अर्डर दिइसक्नुपर्छ, हामी तपाईँहरूसित हात जोडेर नमन गर्छौँ।
10 मिनट वेट गर्नु, 10 मिनट सर खाली भइसकेपछि सर आदेश आउनुहुन्छ। सर भित्र लकअपमा जानुलाई साइडमा एउटा बस्ने वातावरण, एउटा तरिका हुन्छ नि, एउटा सेलिब्रिटीको भ्यालु बुझ्नुपर्छ नि।
यो नेपाल पुलिसले कस्तो पाराले एउटा देशको गहना हो, त्यो संयम हुनुहोस्।
हेलो, भनिरहेको छु तपाईँले।
हाम्रो आग्रह त्यही हो।
कुदेर गएको।